अनि हाम्रो यहाँबाट पाउने सेवाहरू चाहिँ ज्येष्ठ नागरिक सेवा अनि स्तनपायी आमा सेवा र सामान्य बिरामी सेवा गरेर तिनवटा सेवाहरू चाहिँ हामीले यहाँबाट दिइराखेका छौँ। र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ जो 60देखि 70 माथि हुनुहुन्छ उहाँहरूमा चाहिँ उमेरको कारणले गर्दाखेरि पनि शरीरमा धेरै समस्याहरू आउँछ। त्यसको लागि चाहिँ हामीले यहाँबाट उहाँहरूलाई चाहिँ अलिकति शक्तिवर्धक औषधिहरू चाहिँ प्रदान गरिराखेका छौँ। अनि स्तनपायी आमाको लागि जो चाहिँ कमजोर हुनुहुन्छ अथवा चाहिँ वंशानुगतमै बच्चाको लागि चाहिँ दुध एकदम कम उत्पादन हुन्छ भने चाहिँ उहाँहरूको लागि पनि दुध स्तन्यवर्धक औषधिहरू पनि यहाँबाट प्रदान हुन्छ। अनि अर्को सामान्य सेवामा चाहिँ हामीसँग सामान्य सेवा भन्नाले अब ग्यास्ट्राइटिसहरू, सामान्य शरीरको दुखाइहरू, नसा सम्बन्धीलाई जसलाई चाहिँ यहाँबाट चाहिँ रोकथामको औषधि चलाएर चाहिँ यहाँदेखि माथि अझ व्यवस्थित अस्पताल जाने बेलासम्मको लागि रोकथाम गर्नको लागि चाहिँ हामीले सामान्य औषधिहरू चाहिँ प्रदान गर्दै आइराखेका छौँ। र अर्को चाहिँ हाम्रो यहाँ अहिले नयाँ दिएको सेवा चाहिँ होल बडी स्टिम बाथ, सर्वाङ्ग स्वेदन भन्छौँ यसलाई चाहिँ। यो अस्ति मङ्सिरदेखि सुरु भएको छ। यसलाई चाहिँ जसलाई दमको रोगीहरू हुनुहुन्छ, चिसो चाँडो लाग्छ जिउमा, सर्दीहरू लाग्छ, अनि यो नसाको बाथको रोगीहरू, वृद्धहरू, उहाँहरूलाई चाहिँ जाडो महिनामा चाहिँ औषधिले मात्रै काम गर्दैन र उहाँहरूलाई चाहिँ बिहान चिसोमा हात खुट्टा चलाउन जोर्नीहरू जाम भएको हुन्छ, गाह्रो हुन्छ। उहाँहरूको लागि चाहिँ यहाँ चाहिँ जडीबुटीयुक्त बाफमा बस्दाखेरि चाहिँ बिहान बेलुका हात चलाउन सहज हुने, बेलुका राम्रोसँग निदाउन सक्ने र यो जाडो महिनाभरि चाहिँ उहाँहरूको चाहिँ दैनिकी चाहिँ सहज गराउनको लागि हामीले चाहिँ।
आरोग्य केन्द्रलाई चाहिँ अलिक व्यवस्थित गर्नका लागि चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीसँग जग्गा पनि भएको भवन पनि छ र एउटा भवन चाहिँ हाम्रो अधुरै रूपमा भएको छ। अब गत वर्ष अर्थमन्त्री कैलाश प्रसाद ढुङ्गेलले 15 लाख दिनुभएको थियो, त्यो बेला बनेको अधुरो छ। अहिले 10 लाख भन्ने छ, त्यसले केही हुन नसक्ने भएको हुनाले पूर्ण रूपमा त्यो भवन बनेर चाहिँ अझ यसलाई थेरापी गर्ने कुरादेखि लिएर अरू थप यो एरियाका सबैलाई गर्नका लागि यसलाई स्तर उन्नति गर्न पनि महत्त्वपूर्ण छ। र सबभन्दा बेस यसको आधार भनेको यस अफिस कार्यालयकै आरोग्य केन्द्रकै एउटा भवन भएको हुनाले यसलाई पूर्णता लिन सक्यो भने यो एरियामा अति नै हुने। र अर्को कुरा भनेको चाहिँ हाम्रो यो चाहिँ पहिलाको एउटा गाविसको रूपमा देख्दाखेरि चाहिँ हाम्रो वडा कार्यालय चाहिँ महाकाली थानमा भएको हुनाले त्यहाँ स्वास्थ्य चौकी पनि त्यहीँ भएको हुनाले सामुदायिक हस्पिटल पनि त्यहीँ भएको हुनाले त्यहाँको केही दबाईहरू त यहाँ दिनेहरू भएको छ। त्यहाँका एकजना चाहिँ स्वास्थ्यकर्मी चाहिँ यहाँ पठाइदिँदाखेरि त्यहीँबाट हुनदेखि यो एरियाका जनताहरूले बढी लाभ हुन सक्थ्यो भन्ने कुराहरू चाहिँ पनि छ र त्यसो भइदियो भने अझ राम्रो हुन्छ।
मेन त यही ओपिडी सेवा भइहाल्यो सर होइन। त्यसपछि यो पूर्वकर्मको स्नेहन स्वेदनको सेवाहरू दिइराखेका छौँ। अनि स्तनपायी आमाहरूलाई त्यो दुग्धवर्धक औषधिहरूको सेवा पनि दिइराखेको छ। र प्लस अनि हामीले यो स्क्रिनिङको जुन छ नि यो सुगर प्रेसरको, त्यो चाहिँ घर दैलो कार्यक्रमहरू पनि गरेर दिइराखेको छ ठाउँ ठाउँमा। यो त्यो बाहेक अब यो वृद्धहरू छ नि यहाँ आउन नसक्ने त्यस्तो बिरामीहरूको लागि चाहिँ हामीले घर घरमै गएर पनि सेवा सुविधाहरू दिने गरेको छ। ब्लड प्रेसरहरू नाप्ने, सुगर प्रेसरहरू चेक गर्ने, त्यो चाहिँ हामी घर घरमै गएर पनि दिने गरिरहेको छ। प्लस अरू कार्यक्रमहरूको लागि पनि हामीले जोड चाहिँ गरिरहेको छ, जस्तो यो विद्यालय यो कार्यक्रमहरू, त्यसको लागि अब पालिकासँग सहकार्य गरेर कामहरू अगाडि बढाउने कोसिस चाहिँ गर्दैछु होइन। त्यसको लागि पनि प्रोसेस अगाडि बढिरहेछ। प्लस अब सेवा सुविधा अपग्रेड गर्नको लागि हामीले जुन यो हाम्रो छ नि योगको लागि पनि म्याटहरू, त्यसको लागि पनि कुरा उठाइराखेको छ। शिरोधाराको लागि पनि धेरै अगाडिदेखि त्यो गरिराखेको छ, त्यो अपग्रेड गराउनको लागि हामीले प्रोसेस गरिराखेकै छ। नस्य सेवा हामीले सुरु गरेका छ होइन। त्यो बाहेक अरू सुविधाहरू चाहिँ बिस्तारै बिस्तारै के के डिमान्ड हुँदैछ त्यो अनुसारले हामी अघि बढ्ने कोसिस गरिरहेको छौँ।
हामी स्थानीयले यो ठाउँमा खाँडदेवी 8मा चाहिँ आयुर्वेद नागरिक आयुर्वेद केन्द्रको भवन सानो भएको हुनाले, अलि चाहिँ साँघुरो भएको हुनाले गर्दाखेरि यो स्वास्थ्यको भवनमा चाहिँ अपुरो भएको छ। यो स्वास्थ्यलाई चाहिँ पालिकाबाट अथवा कुनै चाहिँ सङ्घबाट, संस्थाबाट चाहिँ यसलाई चाहिँ सपोर्ट भइदियो भने र हाम्रो दुवै एकै ठाउँमा चाहिँ संयुक्त सञ्चालन हुन्थ्यो।
केही नभए पनि 5-6 लाख त्यसमा के हुन्छ, हामी
त्यसले गर्दाखेरि खाँडादेवी 9 र 8 का मान्छेले यहाँका लाभग्राहीहरू हुनुहुन्छ, यहाँ आउने यहाँ ठुलो सेवा।
औषधि अलिअलि दिइराख्नु भएको छ पालिकाले।
छैन।
अलिअलि होइन, धेरै पनि दिन त दिनुहुन्छ भन्नुभएको थियो, टाइम लाग्छ अरे औषधिहरू सकिएर सबै त्यो।
मेन हामीले त्यही
तपाईँको मोबाइल खोइ?
लाइट आयो होला पछाडिबाट।
अँ, एन्टी लाइट आउँदैछ, एन्टी लाइट आउँदैछ।
आयो।
हेर्नु त, यो त धेरै महँगो औषधि हो होइन।
सुरुमा चाहिँ आइडिया।
अनि यो सयपत्री, धतुरो, सिमली पाउँदैन।
सिमली पाउँदैन,
अनि त्यसपछि टाँकी हाल्न लागेको छ।
सिमली पायो भने चाहिँ एकदम राम्रो हुन्थ्यो कि।
सर नमस्कार, सिस्टर नमस्कार, सबैलाई नमस्कार।
यो सिमाली भन्ने
त्यो अलि बेसीतिर त्यो हामी पहिला पहिला कुचो लाउने बढार्ने
सेतो सेतो जस्तो खालको पात हुने हो। अब त्यसलाई के भन्नु पर्यो भने यसलाई बिचमा देख्दाखेरि अब यसलाई स्वास्थ्य केन्द्र पनि यही, अब यसलाई त स्वास्थ्य केन्द्र भन्छ है, स्वास्थ्य केन्द्र र आरोग्य केन्द्र।
दुइटै मिसाएर एउटैमा जाने कि।
आरोग्य केन्द्र त्यो हो, स्वास्थ्य केन्द्र त्यो यो हामीले गरेको चाहिँ हेर्नु।
ओ हो हो हो
कतिजना हुनुहुन्छ अहिले यो के अरे सेवा दिने चाहिँ थेरापीमा हुनुहुन्छ?
आजकल अलिक कम कमै छ। यो फेरि स्टिम कुकर पनि त्यति।
औषधि केन्द्र राम्रै आएको छ।
छ छ। यसो महत्त्व बुझ्यो भने त धेरै राम्रो कुरा छ नि।
अनि अहिले मान्छे पनि त आइरहेको छ नि, हेर्नुहोस्, धेरै मान्छे वृद्धि भइरहेको छ।
हो, अब त्यहाँ बढी ठोक्दाखेरि चाहिँ बाहिर भत्किन्छ जस्तो अलिक ठक्कर खान्छ।
त्यही भएर नि ठोकिरहेको छैन।
ए
ठोक्नु पर्दैन, यहाँनिर यसैमा राख्दै हुन्छ, यसैमा राख्दैन।
यसो सानो एउटा काठी त्यहाँ अड्किन्छ त्यत्तिकै,
अनि त्यो पछि अनि एकजनालाई निस्किसकेपछि चाहिँ मजाले यसलाई
फेरि त्यो सकेपछि तल
हजुर सर।
सरसफाइ पनि गर्नु पर्यो।
राख्यो भइगयो।
अरू पनि केही दिनुभयो कि यो मात्रै हो हामीसँग पछि आएको?